केन्द्रको सत्ताबाट जेन्जी विद्रोहले बढार्दा पनि यिनीहरू प्रदेशको सत्तामा फेरि पनि हालीबुहाली गर्न खोज्दैछन्। त्यही यिनीहरूलाई अब सरकारले डोज पुग्ने गरी दिनुपर्छ क्या, डोज पुग्ने गरी, र आम जनताले डोज पुग्ने गरी दिनुपर्छ यिनीहरूलाई। तर म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने मतदाताहरूले यो कुरा बुझ्नुपर्छ। फेरि पनि जनतामाथि गम्भीर धोका हुँदैछ, फेरि पनि जनतामाथि धोका हुँदैछ।
फेलियर भनेर घोषणा गरिसकेको हो।
पटक पटक जनतालाई धोका दिने, अनि हिजो 17,000 को ज्यान लियो, फेरि पनि जनतालाई सडकमा उतारेर जनता छोरीछोरी ज्यान लिन खोज्या हो। त्यस कारणले गर्दा प्रचण्डलाई ढाडमा टेकेर भुच्चुकमा हान्न पनि बेला आयो। सरकारले तुरुन्त ढाडमा टेकेर टाउकोमा हान्नुपर्छ अब यिनीहरूलाई। यिनीहरू राजनीति बेमान हुन्, राजनीति ठग हुन्, यिनीहरू राजनीति बेमान हुन्, यिनीहरू फेलर हुन्। यी फेलरहरूलाई भित्तामा पुग्ने गरी दिनुपर्छ अब, भित्तामा पुग्ने गरी। प्रचण्ड अलि बढी फुरफुर गरेका छन्, अलि उत्ताउलो भएको छन्। त्यो सेरा दरबार र क्यान्टोनमेन्टको फाइल खोलिदिइहाल्नु पर्यो चाँडै नै। अब चल्दैन यसरी। मुलुकलाई यिनीहरूले कहिले पनि बन्न दिएन भने हेर्नुहोस् राष्ट्रिय समस्या भयो क्या। हेर्नुहोस् त देशको क्यान्सर क्या क्यान्सर, त्यो कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस भयो यिनीहरू। यो पुगेन है, जेन्जी विद्रोहको डोज पुगेन, मैले त्यति बेलै भनेको थिएँ, आज ठ्याक्कै देखिन थाल्यो। 35-36 वर्ष देश लुटेर पनि नपुगेर फेरि पनि सत्तामा जानको निमित्त उनीहरूले जसरी जनताको जनमतमाथि अपमान गरिरहेछन् नि, बालेन सरकारले तुरुन्त यो प्रदेश खारेज गर्न पर्यो। प्रदेश खारेज गरिसके पछाडि अनि यिनीहरूको टोकरी उठ्छ।
सेडाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब नेपालको राजनीतिमा विभिन्न उतार चढाव नेता अथवा उच्च पदस्थ नेतासँग सम्बन्धित पार्टीबाट गरेकै देखिन्छ र त्यो अनुसार हेर्ने हो भने सरकार विभिन्न किसिमका छन्। अहिले जेन्जी पछिको सरकार भइराख्दाखेरि प्रचण्ड ओलीहरूले विरोध त गरि नै राखेका छन्, त्यो सँगसँगै उनीहरू मिलेर तीन बुँदे तयार गरेर अब देशमा लाखौँ जनता उतार्ने प्रचण्डको उद्घोषपछि यो मिलन देखियो। यसले वाम एकता सँगसँगै राजनीतिक तरङ्ग ल्याउने कुरामा चाहिँ के भनिन्छ अथवा उनीहरूको यो कस्तो किसिमको राजनीतिक मिलन हो?
पहिलो कुरो त म के देख्छु भने अहिले जसरी प्रचण्ड केपी ओलीहरू एक ठाउँमा आएर प्रदेशको मुख्यमन्त्री भागभन्डा गर्ने उनीहरूको सहमति भएको छ। हिजो 3 बुँदे सहमति गरे। यो 3 बुँदे सहमतिले चाहिँ झन् आम जनतामा चाहिँ त्यसले फ्रस्ट्रेसन मात्र दिने भयो। उनीहरू हिजोकै फेरि नियतिमा दोहोरिन थाले र यसबाट के बुझिन्छ भन्दा यिनीहरूलाई डोज पुगेन, जेन्जी विद्रोहको डोज पुगेन। जेन्जी विद्रोहमा डोज पुगेको भए आज यिनीहरू फेरि फर्केर आउँथेनन्। त्यो डोज नपुगेको कारणले गर्दा यिनीहरू फेरि फर्केर आइरहेछन्। त्यही भएर सरकारले जुन अभिव्यक्ति प्रचण्डबाट आइरहेछ, हामी 5 लाख जनता काठमाडौँमा उतारौँ, 1-1 लाख जिल्लामा उतारौँ अनि सरकार हालौँ, आखिर हिजो पनि त्यही गरे हो भन्ने ढङ्गको जो अभिव्यक्ति छ उहाँको, 35-36 वर्ष देश लुटेर पनि नपुगेर फेरि पनि सत्तामा जानको निमित्त उनीहरूले जसरी जनताको जनमतमाथि अपमान गरिरहेछन् नि, तुरुन्त नम्बर 1मा यो सरकारले 2/3 पुर्याएर तुरुन्त यो प्रदेश खारेज गरिदिनु पर्यो। खालि प्रदेशमा राजनीति यिनीहरूले चाहिँ गरिरहे। 5 वर्षमा 5वटा सरकार प्रदेशमा, मन्त्रीहरू गल्ली पछि मन्त्री, अहिले पनि त्यसकै रसाकसी। त्यही गर्दा बालेन सरकारले तुरुन्त यो प्रदेश खारेज गर्न पर्यो। प्रदेश खारेज गरिसके पछाडि अनि यिनीहरूको टोकरी उठ्छ।
प्रदेशकै राजनीतिबाट अगाडि बढ्न खोज्दैछ
हो, यिनीहरू प्रदेशबाट अब केन्द्रतिर आउन खोज्दैछन् के। प्रदेशमा भागभन्डा गर्ने, 5वटा प्रदेश त भागभन्डा गरि नै सके, 3टा र 2टा भनेर। ऊ एमाले भित्रै हामी मान्दैनौँ भनेर अर्को गुट आइसक्यो। यता नेपाली कम्युनिस्ट पार्टीभित्र माधव कुमार नेपाल चाहिँ रुष्ट भनेर आइसक्यो। आजै केपी ओलीले जे भने त्यही मान्न हामी तयार छैनौँ भनेर अर्को गुट आइसकेको छ। त्यस कारणले गर्दाखेरि यो प्रदेशको राजनीति यिनीहरूले जो गरिरहेछन् कि यिनीहरूलाई केन्द्रको सत्ताबाट जेन्जी विद्रोहले बढार्दा पनि यिनीहरू प्रदेशको सत्तामा फेरि पनि हालीबुहाली गर्न खोज्दैछन्। त्यही भएर यिनीहरूलाई अब सरकारले डोज पुग्ने गरी दिनुपर्छ क्या, डोज पुग्ने गरी, र आम जनताले डोज पुग्ने गरी दिनुपर्छ यिनीहरूलाई। होइन भने यिनीहरू चाहिँ तपाईँको चाहिँ चेत आउनेवाला रहन्छन्। कमसेकम हामीले यत्रो वर्ष राज गऱ्यौँ, आम जनताले हामीलाई पत्याएनन्, आम जनताले हामीलाई चाहिँ तिमीहरू अब बाहिर बसेर नयाँहरूलाई सहयोग गर अथवा तिमीहरू फेलियर राजनीतिज्ञ हौ भनेर हामीलाई यो तहमा पुर्याइदिइसके पछाडि हामी चाहिँ सच्चिन पर्छ भन्ने यिनीहरूको ज्ञान आउनु पर्दैन। तर म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने मतदाताहरूले यो कुरा बुझ्नुपर्छ।
फेरि पनि जनतामाथि गम्भीर धोका हुँदैछ, फेरि पनि जनतामाथि धोका हुँदैछ।
फेलियर भनेर घोषणा गरिसकेको हो
यिनीहरू फेलेरै हो त, के गर्न सके भन्नुहोस् त? यत्रो वर्ष यिनीहरूले राजनीति गरे, सत्ताको कमान्ड सम्हाले, कोही 3 पटक 4 पटक 5 पटकसम्म प्रधानमन्त्री भए, छैटौँ पटकको पालामा देश छोडेर भाग्नुपर्ने स्थिति आयो। अनि फेरि पनि यिनीहरू चाहिँ तपाईँको अहिले साँठगाँठ गर्ने। अनि हिजो के भने हो, हिजोका दिनमा चाहिँ दुईवटा पार्टी एक भएर अगाडि बढ्दाखेरि जनताले मत दियो कि होइन? एउटा जहाजको दुईवटा पाइलट बनायो कि होइन?
भनेको थिएँ, पाइलट भनेको थिएँ।
अनि त्यो जहाज किन क्र्यास गरे? जनतालाई किन धोका दिए? पटक पटक जनतालाई धोका दिने। अनि हिजो 17,000को ज्यान लियो, फेरि पनि जनतालाई सडकमा उतारेर जनता छोरीछोरी ज्यान लिन खोज्या हो यो अवस्थामा पनि। त्यस कारणले गर्दा प्रचण्डलाई ढाडमा टेकेर भुच्चुकमा हान्न पनि बेला आयो। सरकारले तुरुन्त ढाडमा टेकेर टाउकोमा हान्नुपर्छ अब यिनीहरूलाई। हेर्नुहोस्, त्यसको निमित्त नम्बर 1 भनेको प्रदेश संरचना टोटल्ली खारेज गरिदिनुपर्छ। यिनीहरूको टोक्री उठ्छ, त्यसपछि टाउको समातेर बस्नुपर्ने स्थिति हुन्छ यिनीहरूको। हेर्नुहोस्, यिनीहरूको जो चाहिँ तपाईँको यो षड्यन्त्र छ, षड्यन्त्रको चाहिँ तपाईँको चकनाचुर हुन्छ। नम्बर 2 भनेको यिनीहरूले जो आन्दोलनको घोषणा गरिरहेछन्, यो आन्दोलन गर्ने भन्ने जनताका छोरीछोरीलाई फेरि पनि चाहिँ सडकमा ल्याउने र जनता छोरीछोरीलाई फेरि मराउने के, आफूलाई काँडाले पनि नकोतार्ने, जनताको छोराछोरीलाई जहिले पनि सडकमा ल्याउने, जहिले पनि गोली खुवाउने, जहिले पनि मराउने, अनि देशलाई चाहिँ ध्वंस बनाउने। त्यत्रो 17,000को चाहिँ ज्यान लियो, 5,000को जिम्मे लियो, खरबौँको क्षति भयो होइन, त्यत्रा संरचनाहरू जलाए, शिक्षकलाई काटे, हेर्नुहोस् पत्रकारलाई काटे होइन, सुरक्षाकर्मीलाई त्यसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूले आक्रमण गरे, त्यसरी उनीहरूको ज्यान लिए। आज पनि चाहिँ ती कोख रित्तिएका आमाहरूको अहिले पनि आँखामा आँसु आइरहेछ। हेर्नुहोस्, अहिले पनि ती सिउँदो पुछेका चाहिँ महिलाहरू जो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि पीडामा हुनुहुन्छ, कतिपय बेपत्ता छन्, न लास न सास, कोही पनि चाहिँ तपाईँको प्राप्त भएको छैन। अनि अझै फेरि जनतालाई चाहिँ तपाईँको चाहिँ सडकमा आऊ भन्ने, अनि यिनीहरूले बोलाए भन्दैमा जनता आउँछन् त अब भने क्या, आउँछन् यिनीहरूले बोलाएमा।
त्यो आशा रहेछ हजुरलाई।
हेर्नुहोस्, 5 लाख जनता रे, 5 लाख भोट आएन हेर्नुहोस् होइन। अनि जिल्ला जिल्लामा 1-1.5 लाख, 1-1.5 लाखले जिल्ला जिल्लामा 1-1.5 लाख भने कति हुन्छ? 77 जिल्लामा 77 लाख, यिनको भोट आएको कति हो दुइटाको जोडेर? यस्तो चाहिँ जोक गर्ने हो, जनतालाई यसरी गुमरामा राख्ने हो, फेरि झुक्क्याउने। त्यस कारणले गर्दाखेरि यिनीहरू राजनीति बेमान हुन्, राजनीति ठग हुन्, यिनीहरू राजनीति बेमान हुन्, यिनीहरू फेलर हुन्। यी फेलरहरूलाई भित्तामा पुग्ने गरी दिनुपर्छ, भित्तामा पुग्ने गरी सरकारले कठोर होस् र सरकारले चाहिँ गृहमन्त्री सुदन गुरुङले तुरुन्त यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भित्तामा पुग्ने गरी दिनुपर्छ। प्रचण्ड अलि बढी फुरफुर गरेका छन्, अलि उत्ताउलो भएको छन्, त्यो सेरा दरबार र क्यान्टोनमेन्टको फाइल खोलिदिइहाल्नु पर्यो चाँडै नै हो।
त्यति ठुलो प्रकरण छ नि त उनको त, 5000 कुरा छँदै छँदैछ।
अनि 5,000को पनि यिनले बोलेकै छन्, जिम्मा लिएकै छन्, त्यहाँ क्राप ज्याप पार्न पर्यो। त्यो सेरा दरबार र त्यो चाहिँ क्यान्टोनमेन्टको घोटाला प्रकरण अनि त्यो प्रकाण्डले भनेको दुबईको 41 अरब के हो, यो चारवटा प्रकरण ल्याएर थुचुक्कै बसालिदिनु परेको, थुचुक्कै। अब चल्दैन यसरी, मुलुकलाई यिनीहरूले कहिले पनि बन्न दिएन भने हेर्नुहोस् राष्ट्रिय समस्या भयो क्या। हेर्नुहोस् त, देशको क्यान्सर क्या क्यान्सर, त्यो कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस भयो यिनीहरू। हेर्नुहोस् त, बल्ल बल्ल एक वर्ष जति चुपचाप लाएर बसेको थियो, फेरि टाउको उठाउन थालिहाल्यो। मैले त उति बेलै भनेको थिएँ, हेर्नुहोस् तपाईँसँगैको अन्तर्वार्तामा पनि भनेको थिएँ कि जेन्जी विद्रोहमा होइन एकजना शेरबहादुर देउवालाई मात्र ठेगान लगाइयो, उनलाई मात्र डोज पुग्यो, देशै छोडेर भागे। अरू दुईजनालाई डोज पुगेन, उनीहरू देशैभित्र छन्। त्यस कारणले गर्दा यो किङ कोब्रालाई एक लट्ठी ढाडमा हाने जस्तो भएको छ, यिनीहरूलाई अररिएर बसेका छन् होइन। टाउकोमा हान्न पर्ने थियो, टाउकोमा हानेको भए यिनीहरू चाहिँ तपाईँको चाहिँ फेरि फर्केर आउन सक्दैन। अब त्यो ढाडमा हानेको किङ कोब्रा जो अरेरेर बसेको छ, त्यसले चाहिँ फेरि फनक्क घुमेर आएर नि डस्छ होइन, चाहिँ बास्ना सुँग्दै गएर चाहिँ बेडेसम्म पुगेर नि डस्छ। त्यस कारणले गर्दा यो पुगेन है, जेन्जी विद्रोहको डोज पुगेन, मैले त्यति बेलै भनेको थिएँ, आज ठ्याक्कै देखिन थाल्यो। फनक्क फर्केर चाहिँ तपाईँको चाहिँ फेरि डस्न आउन खोजे। अब नेपाली जनतालाई अब योभन्दा बढी शास्ति अनि देशलाई योभन्दा बढी शास्ति चाहिँ हुन सक्छ के भने के? त्यही गर्दा अब यिनलाई ढाडमा टेकेर टाउकोमा नहानिकन भएन, ढाडमा टेकेर टाउको हान्नु पर्ने भयो।
माधव कुमार नेपाल चाहिँ यी दुईटा मिल्दा रिसायो भन्ने कुरा आज आयो, फेरि के भइरहेको छ माधव?
यस्तो छ, अब यिनीहरू त मिल्न त मिल्दै मिल्दैन। हेर्नुहोस्, ऊ कोशी प्रदेशमा शङ्कर पोखरेलले ओलीले भने नमान्नु भनेर खबर पठाइसके। हेर्नुहोस्, अब अरू प्रदेशमा पनि अब चाहिँ विष्णु पौडेल लगायतले ओलीले भने नमान्नु भनेर खबर पठाइसके भन्ने आएछ।
अब एमाले भित्र पनि ओलीले भने हुँदैन, सचिवालयको निर्णय चाहिन्छ भनेर भन्न थालिसके अरे प्रदेशका सांसदहरूले। भनेपछि एमाले भित्रै पनि ओलीको दाल गल्ने अवस्था छैन क्या अहिले। हेर्नुहोस्, अब उनी भनेको त्यो दारा झिकिएको र नङ्ग्रा चाहिँ झिकिएको त्यो चाहिँ बाघ जस्तो हो क्या। हेर्नुहोस् होइन, बाघ त हो, तर दारा पनि झिकिएको नङ्ग्रा पनि झिकिएको बाघ कस्तो हुन्छ? निरीह। त्यस्तै हो एमालेमा ओलीको हालत त्यही हो, निरीह हो। अब एमालेमा अलि एग्रेसिभ रूपमा आएको भनेको अहिले शङ्कर पोखरेल, विष्णु पौडेलहरू हो, सुरेन्द्र पाण्डेहरू हो, अरूहरू पनि चाहिँ नेताहरू आइरहेछन् होइन, गोकुल बास्कोटाहरू बोलि नै रहेछन् होइन। उता चाहिँ तपाईँको चाहिँ अरू अरू जो जो नेताहरू चाहिँ केपी ओलीसँग रुष्ट छन् होइन, केपी ओलीकै कारणले गर्दा एमाले सकियो भन्ने कुरा जसले बुझेका छन् नि होइन, जो चाहिँ तपाईँको चाहिँ अन्धभक्त छैनन् उनीहरूले चाहिँ केपी ओलीलाई छोडिसकेका छन्। यता प्रचण्डमै पनि अब प्रचण्डकै निर्णय मेरो विचारमा त्यहाँ माधव नेपालले मान्दैनन्, झलनाथ खनालहरूले मान्दैनन्, हेर्नुहोस् होइन। अब वर्षमान पुनले मान्दैमा चाहिँ प्रचण्डको निर्णय सर्वोपरि भन्ने हुँदैन। त्यहाँ देखिन त देखे किनाराका साथी जो तीन बुँदे भएको थियो हिजो होइन, अनि यता विष्णु पौडेल देखे, यता वर्षमान देखे होइन, किनाराको साथी पनि भने अमिलो अनुहार गरेर प्रचण्डले सिग्नेचर पनि गरेका छन्, मरिच चाउरे जस्तो चाउरे छन् बिचरा, किन भन्दा जेल जाने डरले छ क्या, बालेन शाहले जेल हाल्छ कि भन्ने डरले प्रचण्ड थुरुरु काम्या छन्।
हो, त्यही छ कुरा।
यिनले चाहिँ तपाईँको चाहिँ सुरुवालमै सु गरेका छन्, हेर्नु छटपट्या छन्, थुरुरु काम्या छन् क्या जेल जाने डरले।
छटपटेकै हुन्थ्यो त्यसो भए।
मैले सुनेअनुसार क्यान्टोनमेन्टको फाइल खुल्दैछ, सेरा दरबारको फाइल खुल्दैछ, अरू चाहिँ तपाईँको चाहिँ यो 5000को कुरो के हो त्यसको हिसाब किताब हुँदैछ, हेर्नुहोस् शिविर घोटालाको कुरा आउँदैछ।
शिविर घोटालाको कुरा छ,
यो सबै कुरा भयो भने प्रचण्ड दाल खाउन चाहिँ तपाईँको भात खाउँ, थाल खाउन भात खाउँ अवस्थामा पुग्छन्। त्यो थाल खाउन भात खाउँ परिस्थितिमा पुग्नको लागि चाहिँ अब त्यहाँबाट बस्ने कसरी भनेपछि पछाडि अब लाजै पचाएर क्या, कस्तो लाज पचाउने क्या, नकचरो क्या, हेर्नु यति त्यो नकचरो पनि हुन्छ भने नेता। हेर्नुहोस् त हिजो के भने ओलीले प्रचण्डलाई गाली गरेको सत्तो सराप गरेको शब्द छ भने यसो पल्टाएर हेर्नुहोस् त अर्काबाट। अनि प्रचण्डले ओलीलाई गरेको त्यो सत्तो सराप त्यो शब्दहरू यसो पल्टाएर हेर्नुहोस् त होइन। यिनै चाहिँ ओलीले प्रचण्डलाई भने होइन, आज यता टालेर पठायो भोलि उता भाग्ने, त्यही भने हो किन? तिनै प्रचण्डले ओलीलाई भने हो किन? अगाडि यसो मुसारेर पछाडि त घ्वाप्पै, यिनै प्रचण्डले भने हो किन? अनि जीवनकालसम्म अब चाहिँ एमालेसँग सहकारी हुँदैन भने हो किन प्रचण्डले? हेर्नुहोस्, अनि ओलीले त्यत्रो 70,000 मराएर अझै पुगेन, अझै सडक भन्ने भनेर प्रचण्डलाई भने हो किन? आज त्यही 17,000 मराउनेसँग ओली किन मिल्न पर्यो, किन मिलेको? हेर्नुहोस्, अनि स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेको मान्छे अनि स्वर्ग पनि नर्क पनि नगइकन बिच बाटोबाट किन चाहिँ तपाईँको चाहिँ छुटिएको त?
त्यो ठुलो धोका आउने होइन
त्यो जनतालाई धोका होइन भने के? त्यो त एमालेको नेता कार्यकर्तालाई पनि धोका हो, त्यति बेलाको माओवादीको नेता कार्यकर्तालाई धोका हो र मतदातालाई पनि धोका हो र सिङ्गो देशलाई धोका हो, सिङ्गो देशलाई धोका हो।
जनयुद्ध गरेर त्यत्रो
हेर्नुहोस्, सिङ्गो देशलाई धोका दिन पाइन्छ? अनि कतिपटक धोका दिने, जनताले कतिपटक सहने भन्नुहोस् त? सहन सक्ने ठाउँ छ? त्यस कारणले गर्दाखेरि यिनीहरू हेर्नुहोस्, एमाले र नेपाली कम्युनिस्ट पार्टीको कुरा छोड्नुहोस् न, एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी अरू कुन कुन छन् सबै मिले पनि रासोपालाई लडाउन सक्दैन। अब रासोपा लड्यो भने आफ्नै खुट्टा अल्झेर लड्छ, जो रवि लामिछानेले भनेकै छन् होइन। रवि लामिछाने बालेन खुट्टा लडेर लड्छन्, अल्झेर लड्छन्, बालेन रवि खुट्टा अल्झेर लड्छन्। लडिहाल्यो भने रासोपा, होइन भने रासोपालाई कसैले पनि लडाउन सक्दैन। र रासोपाको निमित्त अहिले यी सबै पार्टी मिलेर आए पनि त्यो आछु खाए बाछु खाए झुसे बारुडु भने जस्तो हो, यिनीहरूले केही गर्न सक्दैनन्। यिनीहरूले चाहिँ तपाईँको चाहिँ रासोपा अथवा यो सरकारको काम कारबाही जो चाहिँ अहिले चाहिँ रिजल्ट देखिरहेछ कमसेकम सन्तोषजनक छ। प्रतिपक्ष भनेको त उसको सदन हो, सदनबाट चाहिँ जनताको आवाज बोल्न पर्ने ठाउँमा हेर्नुहोस् त अहिले जनता यति चाहिँ हिजोबाट चाहिँ निराशा भएका छन्, जनतामा यति निराशा छायो कि फेरि यिनीहरू मिल्ने भए अरे, राष्ट्रिय सहमति गरेर देश लुट्ने भए अरे, फेरि खाने भए अरे, केन्द्रमा खाए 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 अब फेरि प्रदेशमा घिच्न आए भनिरहेका छन् जनताले। हेर्नुहोस्, भनेपछि पछाडि अब यो कुरा चाहिँ कमसेकम म के भन्छु भन्दा एमाले भित्र पनि अलि चाहिँ चेतना भएका बुजुर्ग वर्गहरू छन्, हेर्नुहोस्, पढे लेखेका चाहिँ तपाईँको र त्यो यास्मिन हुन नसक्ने, नेताले जे भन्यो नेताले जे निर्णय गर्यो त्यसलाई चाहिँ मान्न नहुने भन्ने एउटा तब्का छ। त्यो तब्काले विचार पुर्याओस्।
माओवादीभित्र पनि प्रचण्ड नै हो सबै सर्वेसर्वा भन्ने ढङ्गले हिजोको दिनमा जो हेरिन्थ्यो, अब अहिले त्यहाँ पनि चाहिँ केही नेताहरू देखिन थालेका छन् होइन। जस्तो जनार्दनले खप्नै सकेन छोडेर हिँड्ने, हेर्नुहोस्, वैद्यले उति बेलै खप्न नसकेर छोडेर हिँडेको, विप्लवहरूले प्रचण्डको यस्तो चाहिँ तपाईँको छेपारे प्रवृत्ति देखेर उनले छोडेर हिँडेको, हेर्नुहोस्, अरूले पनि त्यही ढङ्गले छोडेर हिँडिरहेछन् भने अब प्रचण्ड फेरि पनि हिजोकै आफ्नै लाइनमा कुदिरहेछन्, फेरि पनि जनताको छोरछोरीलाई सडकमा ल्याउने, फेरि जनताको छोरछोरीलाई चाहिँ तपाईँको चाहिँ मराउने र जनताको छोरछोरीको रगतमा होली खेल्ने, किन त बानी परेको छ। हेर्नुहोस्, 17,000को चाहिँ रगतमा होली खेलेको मान्छेलाई त अहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ सम्झिरहेछ नि। त्यस कारणले गर्दा प्रचण्डले अब दायाँ बायाँ गऱ्यो भने यिनको हातमा हतकडी लाग्छ, जुनसुकै समयमा पनि यिनी चाहिँ तपाईँको चाहिँ हतकडी लगाएर जेलमा गएर बस्नुपर्ने हुन्छ। यिनले अब दायाँ बायाँ र फाइफुट्टी गऱ्यो भने, यिनले चाहिँ ट्याट्यारा टुटु गऱ्यो भने र यिनले चाहिँ दायाँ बायाँ सरकारका काम कारबाहीमा प्रश्न चिन्ह उठाउन थाल्यो भने चाहिँ र सरकार ढाल्छु, उही रासोपाले सिकायो 24 घन्टामा हामी यति आयो भने त घडाप्पै भनेका छन् नि।
भनेको छ बिचै 10 वर्ष जति गरेछ भनिरहेको थियो, त्यत्रो समय गर्नै पर्ने रहेछ।
अब त्यो देखिन्छ क्या होइन, अब त्यो देखिन्छ। अब ढाँडमा टेकेर टाउकोमा हानेपछि अब देखिन्छ कि। हेर्नु, अहिलेसम्म सरकार चुप लाएर बसेको थियो, अब सरकार एक्सनमा आउँछ, ढाँडमा टेकेर टाउकोमा हाल्छ अनि थाहा पाउँछ, अनि थाहा पाउँछ यो बुढेसकालमा होइन जेल भनेको कुरो के हो, हतकडी भनेको कुरो के हो। अनि यिनलाई त्यहाँ जेल हाल्दा र हतकडी हाल्दा कतिजना सडकमा आउँछन् हेर्नुला नि, हामीले देखिहाले हो। ओली चाहिँ तपाईँको गिरफ्तार पछाडि कति आए, 100 जना कटेन। त्यस कारणले गर्दाखेरि सच्चिनुहोस् तपाईँहरू र चाहिँ राष्ट्रिय राजनीतिबाट सन्यास लिएर बस्नुहोस्। कमसेकम युवा पुस्ताले केही गर्छु भनेर हुटुटीका साथ आएका छन्, उनीहरूलाई सहयोग गर्नुहोस् र उनीहरूलाई कमसेकम तपाईँहरूले कति चाहिँ तपाईँको गल्ती कमजोरी अथवा चाहिँ उनीहरूबाट गलत भयो भने त्यहाँ चाहिँ यहाँ गलत भयो भनिदिनुहोस्, सुझाव दिनुहोस् र चाहिँ सही गर्दाखेरि राम्रो भनिदिनुहोस्, तपाईँ राष्ट्रिय राजनीतिबाट बिदा हुनुहोस् भन्दाखेरि अब उहाँहरू झन् चाहिँ जोरी खोज्न भिडिङ्गे एक बार टाइपले आउनु खोज्नु भएको छ। अब यसको चाहिँ मलाई जहाँसम्म लाग्छ रिजल्ट यिनीहरूले राम्रो पाउँदैनन्।
होइन, सुशासनको कुरा त जेन्जीको मर्म र भावना सुरुवातको कुरा हो र जसमा अस्ति अख्तियारका प्रमुखहरूसँग 5 घन्टा बालन शाहको कुराकानीले चर्चा पाएर त्यो कुरा आवश्यक भन्ने कुरा पनि देखियो। उनले 5 वर्षसम्म नै हामी उहाँसँग सहकार्य गर्छौँ, हाम्रो दबाब रहन्छ भन्ने कुरा भइराख्दा गगन थापा उफ्रिरहेको छन्। फेरि कुन कसले अधिकार दियो बालन शाहलाई चाहिँ उनीहरूलाई यसरी कर्मचारीहरूलाई थर्काउन भनेर गगन थापाले पनि रिस पोखिरहेको छन् बालन शाहसँग यो प्रकरण।
यस्तो छ, अब गगन थापालाई रिस हुनु त स्वाभाविकै हो, किन भन्दा नराम्रो हार बेहोर्नु पर्यो। हेर्नुहोस्, जति बेला विशेष महाधिवेशनले उनलाई सभापति बनायो, नेपाली काङ्ग्रेसको इतिहासमा सभापतिले नै निर्वाचन हारेको पहिलो रेकर्ड हो यो। पार्टी सभापतिले नै निर्वाचन हारेको पहिलो रेकर्ड हो गगन थापा। हेर्नुहोस्, त्यसमाथि पनि निर्वाचन क्षेत्र फेर्दा पनि र त्यहाँका जनताहरूले, त्यहाँका नेताहरूले हामी यहाँ मजाले जिताएर पठाउँछौँ भन्दा भन्दै पनि लज्जास्पद हार बेहोर्नु पर्यो। कोसँग भन्दा अमरेश कुमार सिंहसँग। हेर्नुहोस्, र अहिले राष्ट्रिय राजनीतिमा रवि र बालेनहरू नआएको भए अहिले चर्चा गगन थापाकै हुन्थ्यो। हेर्नुहोस्, यहाँनिर पनि उनलाई रिस छ। हेर्नुहोस्, पालो त मेरो थियो प्रधानमन्त्री हुने, तर रवि र बालेन आएर मेरो भाग खोज्थ्यो भन्ने छ। यहाँ त भागको न कुरा छ होइन। बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ टिक्रमबाजी हुने गरेर चाहिँ तपाईँको विशेष महाधिवेशन गराएर सभापति भएको थिएँ, झन् मेरो त सांसदकै पद पनि चिप्लियो भन्ने परेको छ। त्यस कारणले गर्दाखेरि गगन थापाले चाहिँ युवाले युवालाई देखिन सकेको परिस्थिति हो। हेर्नुहोस्, यी बुढाहरूले चाहिँ हिजोदेखि चाहिँ जो राष्ट्रिय सहमति गरेर खाइरहेको थिए होइन, चाहिँ तपाईँको हात चाटिरहेको थिए होइन, मह काटीले हात चाट्छ भन्ने ढङ्गले मजाले चाटिरहेको थिए, बल्ल सरको चाहिँ आलिसान त्यो महलमा बसिरहेको थिए। त्यो हुँदाखेरि यिनीहरूलाई चाहिँ त्यो हिजोको त्यो स्वाद अहिले पनि झलझली छ र यिनीहरू बालेन्द्र शाहलाई निकाल्न चाहन्छन्। तर इन्द्रको बाउ चन्द्रै आए पनि त्यो सम्भावना चाहिँ म देख्दिनँ होइन, म त्यो देख्दिनँ। र अर्को गगन थापाहरू चाहिँ मेरो पालो थियो होइन, मैले त एउटा मन्त्री भए खान पाइनँ, यत्रो वर्ष सङ्घर्ष गरेँ भन्ने गगन थापालाई परेको छ। हेर्नुहोस्, अस्ति भर्खर आएकाहरू होइन चाहिँ तपाईँ एउटा पनि राजनीतिक भाषणै नगरिकन हेर्नुहोस् होइन चाहिँ प्रधानमन्त्री भइदिए रोड सो गरेर, त्यही पनि निर्वाचनभरिमा जम्मा चाहिँ तपाईँ 26 मिनट 40 सेकेन्ड भाषण गरेर प्रधानमन्त्री भए। तर गगन थापाले चाहिँ तपाईँको त अब कति गरे होला भाषण, घन्टौँ गरे हेर्नुहोस् होइन, उनीहरूले गरे सबभन्दा बढी।
सबभन्दा बढी उनले गरेर
तर आजसम्म पनि त्यो कृपाले एउटा स्वास्थ्य मन्त्रीसम्म हुन पाए, त्योभन्दा माथि जान पाएनन्। अब त 15, 20, 25 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार चलायो भने यिनको राजनीति पनि सुहा हुने भयो। गगन थापाको छटपट्टि चाहिँ त्यहाँनिर छ। त्यही गर्दा अब म यहाँ दुईवटा कुरो चाहिँ जबरजस्त रूपमा सरकारले गर्नुपर्ने देख्छु। एउटा हार्ड एन्ड फास्ट क्यान्टोनमेन्ट लगायतका घोटालाहरू अगाडि ल्याउनु पर्यो। त्यहाँ को को दोषी छ त्यसलाई क्र्याप झ्याप पार्न पर्यो। हेर्नुहोस्, अब दायाँ बायाँ नाता नेता केही नभनिकन हेर्नुहोस् क्र्याप झ्याप पार्नु पर्यो। अर्को जेन्जीहरूलाई फेरि पनि बिउताउनु पर्यो। हेर्नुहोस् है, जेन्जी बिउताउनु पर्यो। अब सडकमा जेन्जीलाई खबरदारी गर्न लाउनु पर्यो। सरकार जेन्जीको जनमतमा बनेको बालेन्द्र सरकारले चलाउने, बालेन्द्र शाहले चलाउने र फेरि पनि जेन्जीलाई चाहिँ सडकमा खबरदारी गर्न लाउने। पुरानोहरूले टाउको उठाउन थाल्यो, तर पुरानो विरुद्धमा जेन्जीलाई चाहिँ तपाईँको चाहिँ सडकमा ल्याउने। हेर्नुहोस्, र सङ्गठित गर्ने। अब देशभरबाट जिल्ला जिल्लामा जेन्जीहरूको सङ्गठन बनाइदिने। हेर्नुहोस्, र जिल्ला जिल्लाबाट पुरानो नेताहरूलाई चाहिँ खबरदारी गर्ने। हेर्नुहोस्, अब देश लुट्न पाउँदैन, खबरदार भन्ने ढङ्गले यो चाहिँ अब सरकारले गर्न पनि देखिन्छ। किन जेन्जीमै देखियो नि त तागत, होइन? हामीमा त देखिएन नि त, हामी जेनवाईमा देखिएन तागत। हेर्नुहोस्, जेनजेडमै देखियो तागत। त्यसो गर्दा जेनजेडको चाहिँ जिल्ला जिल्लामा कमिटी बनाएर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ खबरदारी गर्ने र अब पनि चाहिँ तपाईँको मुलुक बन्न नदिने, तिमी देशका भाइरसहरूलाई, देशका क्यान्सरहरूलाई चाहिँ हामी तलाउँछौँ भनेर रेकी गर्न थाल्नु पर्यो। होइन भने यिनीहरूले चाहिँ तपाईँको चाहिँ यिनीहरूसँग पैसा पनि छ। हेर्नुहोस्, 36-36 वर्षसम्म देश लुटेको पैसा छ, होइन? अब यो देश लुटेको पैसा यो सरकारले कारवाही गरेर राज्यको ढुकुटीमा फिर्ता ल्याउन सकेन भने नि फेरि यही 36 वर्ष देश लुटेको पैसाले यिनीहरूले सत्ता परिवर्तन गर्छन्। हेर्दै जानु होला, देश लुटेको पैसाले। के भन्दा अहिले पनि समाजमा चाहिँ पैसा दिए पछाडि आन्दोलनमा आउने मान्छे छन् अहिले पनि। हेर्नुहोस्, अहिले पनि छ। मासु भात भने पछाडि र चाहिँ तपाईँको केही रकम खल्तीमा हालिदिए पछाडि, होइन? अहिले पनि चाहिँ तपाईँको चाहिँ गाडी भाडा, होइन, गाडीको व्यवस्था गरिदिइसके पछाडि सडकमा आउने मान्छे चाहिँ केही सङ्ख्यामा अहिले पनि छ, 5-10% छ अहिले पनि। हेर्नुहोस्, अरू त सचेत भइसक्यो, पैसा दिए पनि खाइदिन्छन्, मासु भात दिए पनि खाइदिन्छन्, गइदिँदैनन् कार्यक्रममा, भोट हाल्न नजा जसरी, होइन? भोट हाल्ने बेलामा पनि त एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीले पैसा प्रशस्त बाँड्या हो नि, तर पैसा खाइदिए, भोट कहाँ हाल्दिए, घन्टी बाल्दिए। हेर्नुहोस्, हो अहिले पनि अब त्यो केही प्रतिशत चाहिँ अझै पनि बाँकी छ, जो प्रतिशतलाई चाहिँ प्रचण्डले अहिले त्यो पैसामै किनेर ल्याएर आन्दोलन गराउँछु भने हो क्या। होइन भने प्रचण्डको अनुहार हेरेर को आउँछ भन्नु त? अहिले प्रचण्डको अनुहार हेरेर सडकमा को आउँछ?
केपी ओलीको कुरा त्यही छ।
हेर्नुहोस्, केपी ओलीको अनुहार हेरेर सडकमा को आउँछ? अरू एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले भन्यो भने उनकै श्रीमती, उनकै छोरा, उनकै बुहारी, उनकै नाति नातिना पनि सडकमा आउँदैन अहिले। त्यो अवस्था त्यो छ। हेर्नुहोस्, सबै चाहिँ बालेन लभर छन्। हेर्नुहोस्, रवि लामिछानेको फ्यान छन्, होइन? यी ठुला नेताका छोराछोरीहरू पनि, बुहारी नाति नातिनाहरू पनि। भनेपछि यिनीहरूले पैसा धेरै ल्याउने हो, यिनीहरूसँग पैसा प्रशस्त रहेछ भन्ने पनि बुझ्यो। 5 लाख मान्छे काठमाडौँ ल्याउन त करोडौँ खर्च हुन्छ। हेर्नुहोस्, अब करोडौँ खर्च गरेर यिनीहरू काठमाडौँ ल्याउने चाहिँ तपाईँको चाहिँ उद्घोष गरिरहेछन् भनेपछि पछाडि यिनीहरूसँग भ्रष्टाचार गरेको पैसा अझै पनि बाँकी छ, डढेर सिद्धिया छैन, जलेर सिद्धिया छैन भन्ने कुरा पुष्टि भयो। तर प्रचण्डलाई तुरन्त क्र्याप झ्याप पारेर यो चाहिँ क्यान्टोनमेन्टको फाइल प्रकाण्डले भनेको 41 अरब के हो भन्ने प्रकाण्डलाई समात्ने, प्रचण्डलाई समात्ने, लगेर अनुसन्धानमा डाक्ने, त्यस पछाडि के हो भन्ने कुरा निस्किहाल्छ, दुध दुध पानीको पानी भइहाल्छ। त्यो दुईवटा विकल्प बाहेक म तिनवटा विकल्प देख्दिनँ। एउटा जेन्जीहरूलाई फेरि पनि सङ्गठित गर्ने नम्बर 1, नम्बर 2 यिनीहरूको फाइल खोलेर यिनीहरूको हातमा हतकडी लगाएर चाहिँ ठेगान लाउने, त्योभन्दा अर्को मैले उपाय देख्दिनँ। अब यिनीहरू त्यो मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ भने जस्तो यो प्वाख पलायो कि के हो म बुझ्दिनँ। 72, 73, 75 भइसके। हेर्नुहोस्, अहिले पनि चाहिँ तपाईँको चाहिँ मरिच चाउरिया जस्तो चाउरेको, मकै झिम्लिया जस्तो झिम्लिया अनुहार लिएर अहिले पनि चाहिँ तपाईँको थर्काइरहेछन्। हेर्नुहोस्, एउटा कार्यक्रम चाहिँ तपाईँको सार्वजनिक स्थलमा गर्न सक्ने हैसियत छैन। हेर्नुहोस्, कोठे बैठक गर्न परेको छ, होइन? पार्टी प्यालेसमा पनि चाहिँ आधा आधी कुर्सी खाली छ, सुन्ने मान्छे छैन, होइन? आफ्नै कार्यकर्ताले झापडा हाल्नु पनि डर भइसक्यो, होइन? गाउँ छिर्न सकेका छैन, आफ्नै निर्वाचन क्षेत्र फर्केर जान सकेका छैन। अनि जनतालाई केही आशा देखाएको सरकारप्रति लक्षित गरेर ए हामी त मान्छे उतार्छौँ, सरकार ढाल्छौँ, के भने यो? त्यसो हुँदा यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो। प्रचण्डले अब आफ्नो चाहिँ लागि आफ्नै खाल्टो खन्दैछन्। मेरो देख्दाखेरि आफू जागिने खाल्टो प्रचण्डले आफै खन्दैछ।
अब यतापट्टि रवि लामिछानेको चीन भ्रमणको कुरा पनि आइरहेछ, विभिन्न मिडियामा चर्चा भइरहेछ। भारत भ्रमणको अपार सफलता पछिको कुरा भनौँ अथवा बिचमा कुमार बेन गए र के भयो भन्ने कुरा पनि आयो, तर फेरि औपचारिक होइन भन्ने कुरा पनि आयो। यो भ्रमण बालेन्द्र शाहले 2 वर्ष त कहीँ नजाने भन्ने कुरा आयो, त्यही अनुसार सभापतिको रोल अगाडि बढ्यो अथवा यसले कस्तो किसिमको लिँदैछ सरकारको नीति अथवा पार्टी सभापतिले गर्नुपर्ने कुरा के देखिन्छ?
हेर्नुहोस्, पहिलो कुरो यो रास्वपाको सरकार हो। मान्छेले रास्वपा र बालेन्द्रलाई छुट्याएर हेर्न खोजेका छन्, त्यो छुट्याएर हेर्न मिल्दैन। छुट्याएर हेर्ने बित्तिकै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतालाई चाहिँ प्रधानमन्त्री बनाउँछ, त्यो बनाउनु पर्छ र त्यो काम फेरि दुवै पक्षबाट गर्न हुँदैन। रास्वपा सभापतिको भारत भ्रमण भयो, त्यो किसिमको राजकीय भ्रमण भयो, त्यहाँ स्वागत गरियो, सम्बन्ध विस्तार भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत समय दिएर भेटघाट गर्नुभएको छ भने अनि सरकारको तर्फबाट मन्त्रीलाई सोद्धाखेरि हामीलाई थाहा छैन भनेर जवाफ दियो। त्यति बेला सरकारलाई जानकारी छैन भन्यो त्यति बेला, तपाईँले सुन्नुभयो होला, अहिले पनि रेकर्डेड छ। अब अहिले प्रधानमन्त्रीको सल्लाहकार भारत गएको कुरा आयो, पत्र पत्रिकाले छ्यापछ्याप्दै लेखेका छन्, उनीहरूले पुष्टि चाहिँ गरेरै लेखेका छन्। हेर्नुहोस्, तर पार्टीलाई थाहा छैन भनेको छ फेरि। ल हेर्नुहोस्, अब पार्टी सभापतिको भ्रमण भएको कुरा सरकारलाई थाहा नहुने, सरकारले जानकारी नराख्ने, अनि सरकारको चाहिँ तपाईँको प्रधानमन्त्रीको सल्लाहकारको भ्रमण भएको कुरा चाहिँ पार्टीलाई थाहा नहुने, यो के भयो? त्यसले यहाँनिर उहाँहरू पनि सच्चिनुपर्छ। हेर्नुहोस्, पार्टी सभापतिलाई आधिकारिक रूपमा चिठी पठाएर भ्रमण गयो, यो कुरा सत्य छ, यो कसैले लुकाएर लुकाउने कुरा छैन। आधिकारिक रूपमा चिठी आएरै भाजपाले बोलाएको कारणले गर्दा भ्रमण गएका हुन् र उनी एक्लै सुटुक्क गएका पनि होइन, मजाले पत्रकार सम्मेलन गरेर गएका हुन्, फर्केर आउँदा पत्रकार सम्मेलनै गरेका हुन्। तर प्रधानमन्त्रीको सल्लाहकार भारत गएको विषय चाहिँ सुटुक्क भयो भन्ने छ। हेर्नुहोस्, प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनले अहिले पनि त्यो कुरा स्वीकार गरेका छैनन्। म सिमारा गएँ, सिमाराबाट हेटौँडा हुँदै काठमाडौँ आएँ भन्ने कुरा छ। पत्र पत्रिकाहरू, राष्ट्रिय दैनिकहरूले दिल्लीमा पुगेर चाहिँ अजित डोभालसँग भेटघाट भएको भन्ने कुरा गरिरहेछन्। हेर्नुहोस् है, अब त्यस कारणले गर्दाखेरि यहाँनिर कमसेकम सरकारको चाहिँ काम कारबाही र सरकारका व्यक्तिहरूको काम कारबाहीको सन्दर्भमा पार्टी जानकार चाहिँ हुनपर्छ। पार्टीलाई जानकारी पनि गराउनुपर्छ, पार्टी जानकार हुनुपर्छ, पार्टी जिम्मेवार पनि हुनुपर्छ। फेरि न त्यहाँ केही गल्ती कमजोरी पो भयो कि, हेर्नुहोस्, यो कुरा त कमसेकम थाहा त पाउनु पऱ्यो नि जनताले। जसले मत दियो, मत दिएर प्रधानमन्त्री बनायो, लार्जेस्ट पार्टी बनायो, अनि सरकारले गरेको काम कारबाही गतिविधि जनताले थाहा पाउनुपर्छ पर्दैन, त्यो मतदाताले थाहा पाउनुपर्छ पर्दैन, पारदर्शी हुनैपर्छ पर्दैन? यहाँनिर प्रश्न उठाछन्। हेर्नुहोस्, हामी नयाँ भन्यो भन्दैमा चाहिँ अन्धभक्त भएर पनि चाहिँ तपाईँको समर्थन गर्न सक्दैनौँ। भक्तसम्म ठिक छ, तर अन्धभक्त हुनु हुँदैन। हो, यो कुरा जनताले सोधेका छन्। जनताले के हो यो कुरा, रवि र बालेन बिचको कुरा के हो, लो तपाईँले चाहिँ बोलिदिनु पर्यो, सोधिदिनु पर्यो भनेका छन्। त्यसलाई यहाँनिर उहाँहरू क्लियर हुनुपर्छ। उहाँहरू क्लियर हुनुभयो भने कसैले पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई 25 वर्षसम्म यो सरकार अथवा चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ देश चलाउनुको निमित्त रोक्न सक्ने अथवा छेक्न सक्ने, तँगाएर हाल्न सक्ने अवस्था छैन। त्यसले अब भारत भ्रमण जानुभयो, त्यो राम्रै भयो होइन। भारतसँग हाम्रो जुन सम्बन्ध छ, सम्बन्ध विस्तार गर्ने हिसाबले जानुभएको छ उहाँ होइन। हिजोको दिनमा सम्बन्ध चिसिएको थियो, अब कमसेकम भारतले पनि चाहिँ तपाईँको हामीले गर्न सक्ने सहयोगका क्षेत्रहरू के के छन् उसले पनि लिस्टिङ गरेको कुराहरू छ। अब नेपाल पनि खरानीबाट उठ्नुपर्ने अवस्था छ, उसलाई आर्थिक सहयोग चाहिएको छ। सरकारले पनि चाहिँ तपाईँको अब अहिले ढुकुटी रित्तो छ, यो अवस्थामा चाहिँ आफ्ना छिमेकीहरूसँग सहयोग लिने नै हो। त्यो हुँदाखेरि भारतसँगको सम्बन्ध अथवा भारत भ्रमण चाहिँ सफल भइसके पछाडि उत्तरको छिमेकी चीन भ्रमणमा जानु ठुलो कुरा होइन। हेर्नुहोस्, गर्न नहुने काम गर्न भएन, तर एउटा असल छिमेकीको हिसाबले चीन भ्रमण जानु पनि नराम्रो कुरा चाहिँ होइन होइन। उत्तरको छिमेकी अलिक चिसो छ, त्यो सबै थाहा छ, तर चिसो भए पनि छिमेकी भने छिमेकी नै हो। फेरि हामी अरू सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि भारतसँग हाम्रो विशिष्ट सम्बन्ध छ, त्यही ढङ्गको सम्बन्ध विस्तार गर्नुपर्छ, त्यही ढङ्गको समय पनि चाहिँ छुट्याउनुपर्छ, त्यही ढङ्गले भारतलाई ट्रिट पनि गर्नुपर्छ, त्यही ढङ्गले संवाद पनि चाहिँ तपाईँ निरन्तर गर्नुपर्छ। तर चीन चिसो छिमेकी हो, व्यापारिक छिमेकी हो, उसले नाफाघाटा हेर्छ, हेऱ्यो भने पनि ऊ पनि छिमेकी नै हो। घर अगाडिको पनि छिमेकी हो, करेसापट्टिको पनि छिमेकी नै हो क्या। भारत घर अगाडिको छिमेकी हो, चीन करेसा पछाडिको छिमेकी हो। करेसा पछाडिको भए पनि त्यो छिमेकी ऐनमै काम चाहिँ लाग्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ भनिन्छ नि चाहिँ तपाईँ छिमेकी भनेको होइन चाहिँ तपाईँको चाहिँ जिउँदाको जन्ती मर्दाको मलामी हो। त्यस कारणले गर्दाखेरि भन्ने चलन छ हाम्रो गाउँ समाजमा पनि होइन, देशमा पनि त्यही नै हो। हामीलाई आर्थिक सङ्कट पर्दाखेरि, हामीलाई चाहिँ भूकम्प अरू डिजास्टरहरू पर्दाखेरि त्यही छिमेकी नै चाहियो।
कोरोनाको समयमा छिमेकी नै चाहियो होइन। त्यस कारणले गर्दाखेरि छिमेकीलाई चिडले चाहिँ एक्लै नखोज्यौँ भने चाहिँ हामी जस्तो ल्यान्डलक कन्ट्री, फेरि हेर्नुहोस् ल्यान्डलक नभइदिएको भए त हामी सर्भाइभ गर्न सक्थ्यौँ। अब ल्यान्डलक भूपरिवेष्टित भइसके पछाडि हामीलाई धेरै गाह्रो पर्छ। त्यही गर्दा छिमेकीसँगको सम्बन्ध विस्तार गर्ने हिसाबले राजसभा सभापतिले पोलिटिकल निर्णयहरू गर्नुभएको छ। अहिले एकदम राजनीतिक ट्रिट छ, एकदम राजनीतिक चाहिँ तपाईँको चाहिँ उहाँको निर्णयहरू छन्। त्यही गर्दा अब प्रधानमन्त्रीज्यू त्यति संवाद गर्न रुचाउनुहुन्न। त्यो हुँदाखेरि अब लार्जेस्ट पार्टीको सभापतिको हैसियतले त होइन चाहिँ रवि लामिछानेले नै गर्नु पर्यो यो कुरा। फेरि प्रधानमन्त्री भन्दा पनि माथि हो क्या राजसभा सभापति भने। हेर्नुहोस् बालेन्द्र शाहको पनि नेता हो नि रवि लामिछाने भने त होइन। बालेन्द्र शाहले पनि शिर झुकाउनुपर्छ रवि लामिछानेलाई भेट्दाखेरि, राजसभा सभापतिलाई भेट्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि अहिले राजसभा सभापति फेरि अलि चाहिँ तपाईँको चाहिँ खुला हृदयको, अलि चौडा छाती भएको, अलि बोल्नकड पनि होइन, टेलिभिजनमा कार्यक्रम चलाउँदादेखि नै अलि राजनीतिक कुरा अलि राम्ररी बुझेको पनि, अब चाहिँ विदेशमा पनि बसेर आएको कारणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको कारणले गर्दा र उनका वरिपरिका जो सल्लाहकारको टिम छ त्यो सल्लाहकारको टिमको सल्लाह बमोजिम काम गरेको कारणले गर्दा अलि म्याच्योर्ड नेताको उनले हैसियत बनाइसकेका छन्। त्यसै मैले बिपी पछाडिको चाहिँ तपाईँ रवि त्यसै भने होइन, किन भन्दा उनले जुन त्याग गरे नि, अझ बिपी गणेशमान किसुनजी हेर्नुहोस् यति नै नेतामा हुनपर्ने चरित्र एक थान रवि लामिछानेमा छ, त्यो देखिया छ। त्यस कारण हो यो कुराले चाहिँ म भारत अथवा चीनसँगको सम्बन्ध विस्तार गर्नुपर्छ, चिसेको सम्बन्धलाई चाहिँ सुमधुर बनाउनुपर्छ होइन, हाम्रो सम्बन्ध न्यानो हुनपर्छ र छिमेकी चाहिँ तपाईँको भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ जिउँदाको जन्ती मर्दाको मलामी हो। हामीलाई जुनसुकै समयमा पनि छिमेकी चाहिन्छ। त्यस कारणले गर्दाखेरि आपत पर्दा मात्रै छिमेकी सम्झिने होइन, हेर्नुहोस् अरू बेलामा पनि छिमेकी सम्झिनुपर्छ। छिमेकीसँग सम्बन्ध भन्ने कुरा हामीले निरन्तर चाहिँ संवाद अथवा चाहिँ भेटघाट भ्रमण गरिरहन पर्छ र त्यसरी गरी नै चाहिँ तपाईँको सम्बन्ध विस्तार हुनुपर्छ। यो राजसभा सभापतिको जो छिमेकीहरूसँगको छिमेकी देशसँगको भ्रमणका कुरा, संवादको कुरा छ, यो एकदम पोलिटिकल छ। र म त के देख्छु भन्दा प्रधानमन्त्री बालेन्द्र शाह भए पनि त्यो सक्रिय चाहिँ सरकार चाहिँ वास्तवमा रवि लामिछानेले नै चाहिँ तपाईँको ट्रिट गरिरहनु भएको जस्तो देख्छु कि म। हेर्नु सक्रिय सरकार, त्यो सक्रिय सरकार म कसरी भन्न भन्दा यो आन्तरिक रूपमा भन्दा पनि बाह्य रूपमा होइन छिमेकीहरूको सम्बन्ध होइन चाहिँ त्यो ढङ्गले चाहिँ म त्यो देखिरहेको छु। त्यहाँदेखि यो चाहिँ म जायजै लाग्छ, यो उपयुक्त नै छ, यो गर्नुपर्ने नै छ, हामीले सम्बन्ध विस्तार गर्नुपर्ने हाम्रो बाध्यता पनि छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।